हो नेपालगञ्जका सिंहहरू, म सिंह हो।
भारत र तपाईँको चीनमा यसरी एकजना नागरिकको तुइन काटेर हत्या गर्दै भए, या पाकिस्तान र भारतमा पाकिस्तानीले यसरी तुइन काटेर कुनै भारतीयको हत्या गर्दै भए, आज भारतीयलाई कडा जवाफ आइसक्यो।
नेपालको सेनालाई साला इजरायलको भन्दा खतरनाक बनाउँछ। उत्तर कोरियादेखि अमेरिका थुरथुर छ, देश त हाम्रो भन्दा सानो छ। उत्तर कोरियाका त्यो फुच्चे देशको मभन्दा सानो त्यो फुच्चे किम जोङ त्यसरी नै सुतेर बसेको भए अमेरिकाले अहिलेसम्ममा मसला बनाएर खाइसक्थ्यो।
तर हाम्रो देशमा सेना छ र भन्ने भयो। अब सेना भनेको अब त ढुङ्गा खानीमा काम गर्ने कि पेट्रोल र तेल बेच्ने भयो, व्यापारी भन्यो नेपालको सेना।
साला यो नेतालाई धुप हाल्ने, देश बेचुवाहरूलाई धुप हाल्ने, यिनलाई गाली नगरेर सुमसुमाएर माया गरेर यिनलाई हनीमुन मनाउन जाने यिनीहरूसँग।
सेनालाई कुनै पनि परिचालन गर्न दिन लागेन। कानुनै यस्तो बनाए कि सेनालाई जहिले पनि सेक्युरिटी गार्ड बनाएर छोडिदिए।
हिम्मत गर युवा हो, यो देश महान बनाउन सकिन्छ, यो देश महान बनाउने साहस गर।
राज्यको सम्पत्ति दोहन गर्ने अपराधीहरूलाई कानुनी कटघरामा उभ्याइन्छ। जसरी सुडान घोटालादेखि अन्य काण्डहरूमा एमसिएका तपाईँको निर्देशक कन्सा कन्सा चढीको नाम हुन् र यी को हुन् र?
चिडियाखानाको सिंह होइन, जङ्गलको सिंह बन्नुपर्ने बेला आएको छ।
र एमसिसी यदि लागू भइसकेपछि ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवा र अन्य कुनै नेताका सन्तानको केही पनि जाँदैन। कारण किन जाँदैन भने उहाँहरूका सन्तानहरू कोही पनि नेपालमा छैनन्। केही भ्रष्ट आचरण भएका सुकिल्ला मुकिल्लाले यो देशलाई बन्धक बनाउँदैछन्।
युवाको दिमाग सड्केपछि कि त्यो आइन्स्टाइन बन्छ कि साला गजडी बन्छ। साला डराउने मुलाले त चिया दोकान पनि खोल्दैन जिन्दगी।
वीर गोर्खालीको पहिचान भएको देश हो, तर आज यो मुलुकमा एमसी जस्तो राष्ट्रघाती सम्झौताले मुलुकलाई सही ठाउँमा अगाडि बढाउन सक्दैन। यो सिङ्गो नेपाली र नेपालीहरूमाथिको अपमान हो। यो अपमान विरुद्धको लडाइँ हो।
इन्डियाबाट जोसुकै जुनसुकै बेला कुटुङटुङ कुदेर आउने साला उसको बेडरुम जसरी यो देशमा छिर्ने अनि भिजा पासपोर्ट छैन ती गद्दारहरूलाई सिमानामा रोक्छ, आउन दिँदैन। त्यहाँ
हाम्रा नेताहरू दलालीतिर लाग्नु र विमलेन्द्र निधि जस्ता मान्छेहरू खुसु खुसु गोप्नु र यी शेरबहादुर र शेरबहादुर देउवाज्यू जस्ता मान्छेहरू जो राष्ट्रिय स्वाधीनतालाई पनि बेच्न खोज्नु, केपी शर्मा ओलीज्यू जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू जो देशको हितभन्दा अहितमा काम गर्नु र सिङ्गो नेपालीको बेइज्जत गर्नु। हामीले त इतिहास हेरेका छौँ नि। नेपालका तिनै तपाईँको राष्ट्र प्रमुखहरू हुन् जो हिजो अमेरिकन सिनेटमा गएर सम्बोधन गर्न सक्ने क्षमता राख्थे। तिनै राष्ट्र प्रमुख हुन् हिजो बेलायत भ्रमण जाँदाखेरि तपाईँको 7 दिनसम्म छुट्टी दिइन्थ्यो।
ती गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन्। यिनीहरूले जे भेट्यो त्यही बेच्छन्। वन मन्त्री बनाएर पठाउनु, सारा वन उसैले जङ्गल फडानी गरेर बेच्छ, जङ्गलका जनावरहरू बेच्छ।
59 अर्ब अमेरिकाबाट हो भने 15 अर्ब नेपाल सरकारबाट हो, गरिकन 75 अर्ब हो करिब करिब। तर यिनीहरूलाई मात्रै छुट्टै त्यो 59 अर्बभन्दा बढी पैसा चाहिँ व्यक्तिगत रूपमा आएको छ। त्यही भएर यिनीहरू अहिले यो मरिहत्या गरेका छन्।
साला पैसा हुँदै निन्द्रा लाग्दैन, पैसा हुने बित्तिकै निन्द्रा लाग्दैन। हामी बिरामी भयौँ भने साला पैसा छैन भनेर मरिहाल्ने, दबाई औषधि हुनु पर्यो कि परेन? दलालहरूलाई, लेन्डुपेहरूलाई, सबका सबलाई यिनीहरूलाई झुन्ड्याउनु परे झुन्ड्याउँछ। ती 1950 का इन्डियाले जबरजस्ती नेपाललाई लादेको 1950 को सन्धि खारेज गर्छ।
हामी लड्नुपर्नेछ, नागरिक अपमानका विरुद्धमा पनि हामी एकजुट बन्नुपर्नेछ। एकजुट बनेर लडौँ, मुलुकबाट एमसिसीबाट बचाउँ र राष्ट्र बचाउँ, म यति नै भन्छु। सङ्घीय सांसदले नै यो एमसिसी पारित गर्ने भएको हुँदा आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई खबरदारी त्यहीँको नागरिकले गर्नेछ।
विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाएर तपाईँको रोजगारी मिल्छ?
एमसिसी कम्प्याक्ट जुन सम्झौता छ त्यो लागू नहुँदै रकम त खर्च गर्न पाइँदैन नि। सीमित केही टाउके नेताहरू चाहिँ एमसिसीको समर्थनमा छ। हामी कहाँ जाने र के गर्ने भन्ने कुराको चिन्ता छ। हो, त्यो चिन्तालाई एकरूपता राखेर यसलाई अगाडि बढ्न सकिन्छ। तपाईँ
तपाईँहरूले बुझाएको 85 लाख हस्ताक्षर त उनीहरूले डस्टबिनमा फ्याँकिदिए।
हो, वास्तविकता हो, त्यसको कुनै मूल्याङ्कन गरिएन। त्यो मूल्याङ्कन नगर्ने भएर अपमान गरियो। त्यो अपमानलाई पनि हामीले एकमुष्टका साथ अगाडि बढाउन सक्छौँ। राज्यको सम्पत्ति दोहन गर्ने अपराधीहरूलाई कानुनी कटघरामा उभ्याइन्छ। जसरी सुडान घोटालादेखि अन्य काण्डहरूमा नेपाल सरकारका तत्कालीन सचिवदेखि लगेर नेपाल प्रहरीका आइजिपीसम्म जेल गएको इतिहास छ भने एमसिएका तपाईँको निर्देशक कन्सा कन्सा चढीको नाम हुन् र यी को हुन् र? र यिनलाई बजेट छुटाउने मन्त्रालयलाई पनि मन्त्रीहरू पनि अब कारवाहीमा पर्छन्।
किनभने यो बेरुजु हो, यो भ्रष्टाचार हो, सिधा सिधा भ्रष्टाचार हो।
मुख्य नायक
किनकि एमसिसी कम्प्याक्ट जुन सम्झौता छ त्यो लागू नहुँदै रकम त खर्च गर्न पाइँदैन नि।
हाम्रा पुर्खाहरूले पानी नखाइकन लडेर रगतको फोरो बगाएर बचाएको यो देश यी गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन्। यिनीहरूले जे भेट्यो त्यही बेच्छन्। यिनीहरूलाई सांसद बनाएर पठायो, रातो पासपोर्ट बनाएर बेच्छन्। यिनीहरूलाई तपाईँ यिनीहरूलाई जिल्लामा, तपाईँ गाउँमा नगरपालिकाको प्रमुख बनाएर पठाउनुहोस्, डोजर किनेर त्यहीँ बेच्छ, त्यही सबै गाउँको पैसा सक्छ। यहाँ मन्त्री बनाएर पठाउनुहोस्, वन मन्त्री बनाएर पठाउनुहोस्, सारा वन उसैले जङ्गल फडानी गरेर बेच्छ, जङ्गलका जनावरहरू बेच्छ। यो देशमा प्रधानमन्त्री बनाएर पठाउनुहोस्, साला प्रधानमन्त्री नदी बेच्छ, देश बेच्छ साला। यो देश यिनीहरूले बेचेर खाइरहेका छन्। यो देशको मातृभूमिको चोक्टा लुसेर खाइरहेका छन्। तपाईँ हामीले देश बेच्ने गद्दारहरूलाई जुनसुकै शर्तमा पनि यिनीहरूलाई अब
केही भ्रष्ट आचरण भएका सुकिल्ला मुकिल्लाले यो देशलाई बन्धक बनाउँदैछन्, सीमित अमेरिकाको केही पैसाको लोभमा, चन्द पैसाको लोभमा। एमसिसीबाट आउने करिब करिब त 59 अर्ब अमेरिकाबाट हो भने 15 अर्ब नेपाल सरकारबाट हो, गरिकन 75 अर्ब हो करिब करिब। तर यिनीहरूलाई मात्रै छुट्टै त्यो 59 अर्बभन्दा बढी पैसा चाहिँ व्यक्तिगत रूपमा आएको छ। त्यही भएर यिनीहरू अहिले यो मरिहत्या गरेका छन्। राष्ट्रलाई बेच्ने, मुलुकलाई बेच्ने। हाम्रो इतिहास लामो छ। हामीले अङ्ग्रेजसँग लडेर बसाएको देश हो यो। विश्वको शक्तिमान देश अङ्ग्रेजलाई परास्त गरेर आज यो नेपाल भन्ने देश बसेको छ। विश्वको एउटा स्वतन्त्र राष्ट्र आज वीर गोर्खालीको पहिचान भएको देश हो। तर आज यो मुलुकमा एमसी जस्तो राष्ट्रघाती सम्झौताले मुलुकलाई सही ठाउँमा अगाडि बढाउन सक्दैन, मुलुकलाई सही ठाउँमा ल्यान्डिङ गर्न सक्दैन। हाम्रो अस्मिताको लडाइँ हो। एमसिसी विरुद्धको लडाइँ कहिले पनि एउटा सम्झौता विरुद्धको लडाइँ होइन। यो हाम्रो स्वाधीनताको लडाइँ हो, यो हाम्रो अस्मिताको लडाइँ हो, यो हाम्रो पहिचानको लडाइँ हो। हामी नेपालीहरू एक अर्कासँग जहिले पनि पहिचानको लडाइँ लड्यौँ, एक अर्कासँग राष्ट्रियताको लडाइँ लड्यौँ, जात जातिको बिचको लडाइँ लडियो, तर कहिले पनि स्वाधीनताको लडाइँ लडिएन, कहिले पनि राष्ट्रियताको, कहिले पनि पहिचानको। यो सिङ्गो नेपाली र नेपालीहरूमाथिको अपमान हो। यो अपमान विरुद्धको लडाइँ हो
दलालहरूलाई, लेन्डुपेहरूलाई, सबका सबलाई यिनीहरूलाई झुन्ड्याउनु परे झुन्ड्याउँछ। ती 1950 का इन्डियाले जबरजस्ती नेपाललाई लादेको 1950 को सन्धि खारेज गर्छ। यो नागरिक समाजवादले इन्डियाबाट जोसुकै जुनसुकै बेला गुटुङटुङ कुदेर आउने साला उसको बेडरुम जसरी यो देशमा छिर्ने अनि भिजा पासपोर्ट छैन ती गद्दारहरूलाई सिमानामा रोक्छ, आउन दिँदैन। त्यहाँ सिमानामा काँडे तार लाउँछ, यही नागरिक समाजवादले लाउँछ, काँडे तार लाउँछ, यिनीहरूलाई सबै सीमा अपडेट गर्छ। नेपालको सेनालाई साला इजरायलको भन्दा खतरनाक बनाउँछ। उत्तर कोरियादेखि अमेरिका थुरथुर छ, देश त हाम्रो भन्दा सानो छ। उत्तर कोरियाका त्यो फुच्चे देशको मभन्दा सानो त्यो फुच्चे किम जोङ त्यसरी नै सुतेर बसेको भए अमेरिकाले अहिलेसम्ममा मसला बनाएर खाइसक्थ्यो। हिम्मत गर युवा हो, यो देश महान बनाउन सकिन्छ, यो देश महान बनाउने दुस्साहस गर।
भने उहाँहरूलाई अहिले विरोध गर्ने एउटा वातावरण सिर्जित भएको छैन, एउटा सडकमा आन्दोलन उठेको छैन र हामी कहाँ जाने र के गर्ने भन्ने कुराको चिन्ता छ। हो, त्यो चिन्तालाई एकरूपता राखेर यसलाई अगाडि बढ्न सकिन्छ।
अमेरिकी विदेश मन्त्री र विमलेन्द्र निधिको दिल्लीमा भेटले पनि के अनुमान गर्नुभएको छ तपाईँहरूले?
त यो त राष्ट्रघात हो सरासर।
भित्रभित्र
नेपालको एकजना सांसद, मेम्बर अफ पार्लियामेन्टको होइन, पार्लियामेन्टको मेम्बर, सङ्घीय सांसद बिना अनुमति बिना जानकारी कुनै विदेशीसँग भेट्नु भनेको देशमा राष्ट्रघात हुँदैछ भनेर सम्झिनु हो। यहाँभन्दा ठुलो राष्ट्रघातहरू केही हुन सक्दैन
भारतीय मन्त्रीहरू पनि घुमिरहँदा रहेछन् नेपाल काठमाडौँभरि, कसैलाई जानकारी छैन।
हो। जानकारी, किनभने यो मुलुक यस्तो बनाइयो कि हामीले प्रजातन्त्र त ल्यायौँ भन्यौँ, हामीले लोकतन्त्र त ल्यायौँ भन्यौँ, हामीले गणतन्त्र त ल्यायौँ भन्यौँ, तर यो मुलुकको स्वाधीनता, यो मुलुकको राष्ट्रियता, यो मुलुकको सुरक्षा हामीले सबै बेच्यौँ। आज नेपालीको पहिचान के छ? तपाईँ धेरै टाढा जानु पर्दैन, नेपालको सिमाना काटेर भारतमा छिर्नुहोस्, गोरखपुर छिर्नुहोस्, या तपाईँको जोगबनी छिर्नुहोस्, या तपाईँको रुपैडियामा छिर्नुहोस्, एकपटक तपाईँको छिर्नुहोस् त, त्यहाँ नेपालीको पहिचान प्रश्न। तपाईँ कति ठुलो व्यापारी हो, के हो, तपाईँको नेपालमा तपाईँको स्टाटस के छ, त्यसले केही पनि माइना राख्दैन। त्यहाँ नेपालको कुनै एयरपोर्टमा, विदेशको कुनै एयरपोर्टमा जानुहोस्, त्यहाँ नेपालीप्रति गरिने व्यवहार, तिनीहरूको हेपा प्रवृत्ति, आज यो देश गरिब हुनु।
युवाको दिमाग सड्केपछि कि त्यो आइन्स्टाइन बन्छ कि साला गजडी बन्छ।
यो दुईटामा तपाईले रोज्नुहोस्। तपाईको दिमाग आइन्स्टाइनको जस्तो दिमाग छ, तपाई हरेक मान्छे युनिक हुनुहुन्छ, तपाई हरेक युवा बौद्धिक हुनुहुन्छ, तपाई अरूभन्दा फरक हुनुहुन्छ। संसारको कुनै पनि युवाले गरेको काम गर्न सक्ने अपूर्व क्षमता तपाईसँग छ। त्यो अपूर्व क्षमतालाई चिन्नुहोस्, आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्, आफूभित्रको सिंहलाई जगाउनुहोस् र फियरलेस हुनुहोस्। तपाई डर भगाउनुहोस्। जुन दिनसम्म डर भाग्दैन त्यो दिनसम्म जीवनका कुनै पनि क्षेत्रमा सफलता मिल्दैन। साला डराउने मुलाले त चिया दोकान पनि खोल्दैन जिन्दगी। मेरो 5000 जाने हो कि चिया दोकान खोल्न पनि डराउँछ। डराउने 5 स्टार होटल खोल्न मात्र डराउने होइन, चिया दोकान खोल्न पनि डराउँछ। त्यसैले युवाहरूलाई भन्छु, डर भगाउनुहोस्। जे सोच्नुहुन्छ त्यो सोच तपाईँले आज गर्नु भएन भने त्यो सोच भोलि अर्काको दिमागमा आउन सक्छ, त्यो सोच अर्काको दिमागमा आउन सक्छ। त्यसकारण आजै आफ्नो सोचलाई इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो सोचलाई लागू गर्नुहोस् र दुनियाँलाई देखाइदिनुहोस् तपाईँभित्र अपूर्व शक्ति छ। ओ नेपालगञ्जका सिंहहरू, सिंह हो। साला युवाको दिमाग सड्केपछि कि त्यो बहादुर विश्वको महान योद्धा अलेक्जेन्डर बन्छ, पृथ्वीनारायण शाह बन्छ, कि साला कायर डरपोक देश बेचुवा माधव नेपाल, खड्ग ओली, केपी ओली र प्रचण्डे शेरबहादुर जस्तो गद्दार बन्छ। केही युवाहरू मलाई भन्छन् अर्कालाई गाली गरेर मात्र के हुन्छ,
यसै गरेर कुनै सेनाले तुइन काटेर कतै हत्या गरिदिएको भइदिए भए नागरिकको, मानौँ न इजरायलमा यदि कसैले गरिदिए भए, इभन भारत र तपाईँको चिनमा यसरी एकजना नागरिकको तुइन काटेर हत्या गरिदिए भइदिए भए, या पाकिस्तान र भारतमा पाकिस्तानीले यसरी तुइन काटेर कुनै भारतीयको हत्या गरिदिए भइदिए भए, आज भारतीयलाई कडा जवाफ आइसक्थ्यो। तर हाम्रो देशमा सेना छ र भन्ने भयो। अब सेना भनेको अब त ढुङ्गाखानीमा काम गर्ने कि पेट्रोल र तेल बेच्ने भयो, व्यापारी भन्यो नेपालको सेना। सेनालाई कुनै पनि परिचालन गर्न दिन लागेनन्। कानुनै यस्तो बनाए कि सेनालाई जहिले पनि सेक्युरिटी गार्ड बनाएर छोडिदिए। सेक्युरिटी गार्डले के गर्छ? यो देशमा त्यो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ। एमसीसी विरुद्ध आन्दोलन सबै एकजुट बनेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
कुन हदसम्म जानुहुन्छ तपाईँहरू एमसिसीको विरोधमा?
पहिलो पटक त हामी यसलाई प्रोटेस्ट गर्छौँ, त्यसपछि सिग्नेचर क्याम्पेन पनि गर्न सक्छौँ, फेरि अन्य किसिमका कार्यक्रमहरू चाहिँ हामी तपाईँको जारी गर्छौँ। तपाईँले
तपाईँहरूले बुझाएको 85 लाख हस्ताक्षर त उनीहरू डस्टबिनमा फ्याँकिदिए।
हो, वास्तविकता हो, त्यसको कुनै मूल्याङ्कन गरिएन। त्यो मूल्याङ्कन नगर्ने भएर अपमान गरियो। त्यो अपमानलाई पनि हामीले एकमुष्टका साथ अगाडि बढाउन सक्छौँ।
सोझै नागरिकको आवाज सुन्दैन भन्ने सरकारको त स्पष्ट देखिया छ। त्यो विरुद्ध पनि तपाईँहरू व्यापक तरिकाले लड्नुपर्नेछ।
हामी लड्नुपर्नेछ। नागरिकको अपमानका विरुद्धमा पनि हामी एकजुट बन्नुपर्नेछ। एकजुट बनेर लडौँ, मुलुकबाट एमसिसीबाट बचाउँ र राष्ट्र बचाउँ। म यति नै भन्छु।
साला यो नेतालाई धुप हाल्ने, देश बेचुवाहरूलाई धुप हाल्ने, यिनलाई गाली नगरेर सुमसुमाएर माया गरेर यिनलाई हनीमुन मनाउन जाने यिनीहरूसँग। साला पैसा हुँदै निन्द्रा लाग्दैन, पैसा हुने बित्तिकै निन्द्रा लाग्दैन। तपाई एउटा कार लिएर आयो, तपाईसँग साइकल छ, कारलाई देख्ने बित्तिकै झुकिहाल्न मन लाग्दो हो, झुक्नु पर्दैन। त्यो कारमा चढ्ने यो यहाँ यसरी मेरो जस्तै माथिको तालु अलिअलि गएको त्यो मानिस सुगरको बिरामी हुन सक्छ, त्यो सुखी नहुन सक्छ। सुखी हुनको लागि पैसा भएर हुँदैन। कोही कसैले पिएचडी गरेको हुन सक्छ, टियुको प्राध्यापक हुन सक्छ, त्यसले पिएचडी गर्यो भन्दैमा त्यो खुसी हुने ग्यारेन्टी छ? छैन। एउटा नेता तपाईँ देख्नुहुन्छ प्रचण्ड र अहिले केपी ओली इन्डियाको लागि एउटा कम्फर्टेबल सरकार बनाउन हिँडेको छ प्रचण्ड। अर्को शेरबहादुर देउवा अमेरिकाको लागि कम्फर्टेबल सरकार बनाउने बारेमा सोच्दैछ। यता केपी ओली चाइनालाई कम्फर्टेबल हुने सरकार बनाउनु परेको छ। साला अर्कालाई विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाएर तपाईको रोजगारी मिल्छ? तपाईको हाम्रो रोजगारी ग्यारेन्टी गर्नको लागि कसलाई कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ? हामी नागरिकलाई, हामी युवालाई हो कि होइन? यी विदेशीको लागि कम्फर्टेबल सरकार बनाउन हिँडेका यी दलाल नेताहरू खुसी होलान्? यी देश बेचुवा कोही पनि खुसी छैनन्। खुसी हुनको लागि शक्ति भएर हुँदैन, खुसी हुनको लागि पैसा भएर हुँदैन, खुसी हुनको लागि धेरै पढेर हुँदैन। तपाईसँग थोरै छ, अरूसँग प्रतिस्पर्धा गर्न चाहनुहुन्न, तपाईहरूलाई जित्ने फजुलको गफ गरेर तपाईहरूलाई हराउन चाहनुहुन्न, अर्काको ईर्ष्या गर्नुहुन्न भने तपाईसँग जे छ त्यसैले खुसी हुन सकिन्छ। तर खुसी हुनको लागि केही त चाहिन्छ नि, भात खान त पाउनु पर्यो नि, पर्यो कि परेन? हाम्रा बच्चाले हामीले पढ्न त पाउनु पर्यो नि, पर्यो कि परेन? हामी बिरामी भयौँ भने साला पैसा छैन भनेर मरिहाल्ने, दबाई औषधि हुनु पर्यो कि परेन?
यो गलत हो।
मुख्य नायक शेरबहादुर देउवा नै अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। केही न केही भित्री योजना त बन्दै होला नि, जसरी प्रदीप गेवालीले अमेरिका पुगेर गोप्य सम्झौता गरेका छन्, त्यो अहिलेसम्म नागरिक हामी कसैले पनि पढ्न पाएका छैनौँ। त्यस्तै उनका पनि विभिन्न योजनाहरू होलान्।
हो, यो वास्तविकता हो। तत्कालीन शेरबहादुर देउवाको सरकारले सन् 2017मा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यो सम्झौता गर्नुभयो। त्यो सम्झौता चाहिँ राष्ट्रको हितमा छ या छैन त्यसको कुनै पनि वर्णन नगरी, त्यो सम्झौता तल्लो लेभलसम्म नलगी, मुलुकका तल्ला तल्ला क्षेत्रमा नलगी, राष्ट्रिय हित विपरीत नै जुन एउटा काम गरियो त्यसले चाहिँ तपाईँको कहीँ न अन्तत कतै न कतै यो राष्ट्रको हित विपरीत काम ठहरिन्छ। र यस्ता किसिमका राष्ट्र हित विपरीत काम गर्ने र सम्झौता गर्ने मान्छेहरू सरकारमा छन् र उहाँहरू सरकारमा भएको कारणले गर्दाखेरि आज एमसिसी सम्झौता फेरि बिउतिने हो कि भन्ने एक प्रकारको डर छ। र एमसिसी यदि लागू भइसकेपछि ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवा र अन्य कुनै नेताका सन्तानको केही पनि जाँदैन। कारण किन जाँदैन भने उहाँहरूका सन्तानहरू कोही पनि नेपालमा छैनन्।
जो गालीको योग्य हुन्छ, जो दुष्कर्म गर्छ त्यसले गाली पाउँछ, जसले महान देश जोड्ने काम गर्छ त्यसलाई ताली हुनुहुन्छ पर्छ, ताली चाहियो। सचेत नेपालीको लागि एकपटक जोरदार ताली दिनुहोस्। अनि अहिले युवाहरू भन्छन् युवा युवा भनेर हुन्छ, विचारधारा चाहिन्छ। अनि त्यो विचारधारा चाहिन्छ भन्ने युवा को हुन्छ? जसले तपाईँलाई सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ। युवा भनेर मात्र हुन्छ, युवा हुनलाई विचार चाहिन्छ। युवा पहिला युवा हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। पहिला शारीरिक रूपमा पनि युवा शक्तिशाली हुनुपर्छ। तपाईसँग शक्ति छ भने तपाईलाई कन्फिडेन्स आउँछ, तपाईलाई जे काम पनि ठिक ढङ्गले गर्न मन लाग्छ। त्यसकारण तपाईँ एक्सर्साइज गर्नुहोस्, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस्, बहादुर बन्नुहोस्। हरेक युवा बहादुर बन्नुहोस्। अहिले साला एउटा युवा बडी बिल्डर यहाँबाट यत्रो 22 इन्चको बडी बनाएको, यो पाखुरै 22 इन्चको भएको यो युवा यहाँ कोही हिँडेर गयो भने पुन्य प्रसाईको भाषण कसले सुन्ने? त्यही युवालाई हेरिन्छ। हेरिन्छ कि हेरिँदैन? वाह, क्या बडी बनायो। अनि यहाँका गद्दारहरू मलाई भन्ने गर्छन् शक्ति चाहिँदैन, शक्तिको कुनै पनि आवश्यकता छैन, यो देश शक्तिशाली हुनु पर्दैन, यो देश किन शक्तिशाली हुनु पर्यो, भात खाए भइहाल्यो नि। यो देशका मानिसहरू, केही मानिसहरू भन्ने गर्छन् जब तपाईँ यो देश शक्तिशाली बन्छ, जब तपाईँको देश शक्तिशाली बन्छ, यो देशको सेना विश्वको सर्वशक्तिमान सेना बन्छ, तब यो देशको युवा जब इमिग्रेसनमा जान्छ, संसारको कुनै पनि इमिग्रेसनमा जान्छ, त्यो बेला वीर लायन युवा, त्यो युवा आएछ, उनीहरूले तपाईँलाई सम्मान दिन्छन्, बहादुर देशको युवा। तपाईँको शक्ति त्यहाँ देखिन्छ। तपाईँको यो देशको यही प्रधानमन्त्री अहिले चालक कायर जस्तो भएर, पिउन जस्तो भएर कुनै प्रधानमन्त्रीको पछाडि पछाडि सम्झौता गर्न, वार्ता गर्न हिँड्छ।
हाम्रा नेताहरू दलालीतिर लाग्नु र विमलेन्द्र निधि जस्ता मान्छेहरू खुसु खुसु गोप्नु र यी शेरबहादुर र शेरबहादुर देउवाज्यू जस्ता मान्छेहरू जो राष्ट्रिय स्वाधीनतालाई पनि बेच्न खोज्नु, केपी शर्मा ओलीज्यू जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू जो देशको हितभन्दा अहितमा काम गर्नु र सिङ्गो नेपालीको बेइज्जत गर्नु। हामीले त इतिहास हेरेका छौँ नि। नेपालका तिनै तपाईँको राष्ट्र प्रमुखहरू हुन् जो हिजो अमेरिकन सिनेटमा गएर सम्बोधन गर्न सक्ने क्षमता राख्थे। तिनै राष्ट्र प्रमुख हुन् हिजो बेलायत भ्रमण जाँदाखेरि तपाईँको 7 दिनसम्म छुट्टी दिइन्थ्यो। आज तिनै राष्ट्र प्रमुख हुन् अमेरिकामा गयो भने अमेरिकाको उपराज्य मन्त्रीले भेट्न खोज्दैन। नेपालको प्रधानमन्त्री या राष्ट्रपति अमेरिका गयो भने अमेरिकाको राष्ट्रपति त भेट्न पनि खोज्दैन।
त्यति टाढा किन जाउँ, भारतमै पनि त राज्य मन्त्रीलाई लिन पठाउँछ, भारत भ्रमण भयो
भारत भ्रमण जाँदाखेरि भारतका राज्य मन्त्रीले यिनीहरूलाई समय दिँदैनन्। अनि यस्तो हाम्रो पहिचान बनिसक्यो।
यो पहिचान गर्न यही दलका नेताहरू छन्। यसको अन्त्य गर्न अब आवश्यक छ।
त्यति मात्र होइन, सीमामा नागरिकमाथि गोली हानेर हत्या गरिन्छ, तुइन काटेर हत्या गरिन्छ, तर यो सरकार एक चुइक्क पनि बोल्न सक्दैन नागरिकको दबाब हुँदा पनि। र पत्रकार हामी जस्तो मिडियाहरूलाई चाहिँ यसबारेमा समाचार नलेख्नु भनिन्छ।
ठुलो समस्या छ, यति धेरै ठुलो समस्या छ कि हाम्रो नागरिकहरू दिनहत्या मरिरहँदाखेरि तुइन काटेर, त्यो पनि भारतीय सेनाले सरकारका अङ्गले तुइन काटेर मारिरहँदाखेरि हाम्रो नेपाल सरकार मौन बस्छ, वार्ता गर्न सक्ने क्षमता राख्दैन भने यो सरकार यो राष्ट्रको हितमा छैन। तपाईँले यति सोच्नुहोस्, यो मुलुकको हितमा छैन।
अनि रोजगारी मिल्नु पर्यो कि परेन? हो, त्यही भएकोले हामीले सचेत नेपालीले ग्यारेन्टी गरेको छ, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा र रोजगारी, समानता र राष्ट्रियता, यसको ग्यारेन्टी यो सर्वपहिचानवादी, नागरिक समाजवादी, समतावादी यो पार्टीले गरेको छ। र समतावाद भनेको पैसा हुनु नहुनु त्यो कुरा होइन, मुख्य कुरा खुसी हो। जो यो देशका मानिसलाई, नेपालीहरूलाई हामी संसारको सबैभन्दा खुसी देशका नागरिक बनाउन चाहन्छौँ। खुसी बन्न जरुरी छ। हे मेरो देशका युवाहरू, एकपटक साहस होइन दुस्साहस गर्ने बेला आएको छ। यिनीहरूलाई एकपटक पल्टाउनको लागि, यिनीहरूलाई हामीले अब यिनीहरूलाई हराएर नयाँ युवाहरूको शक्ति र सत्ता बनाउनको लागि तपाईँ चिडियाखानाको बाघ होइन, चिडियाखानाको सिंह होइन, जङ्गलको सिंह बन्नुपर्ने बेला आएको छ।
नेपालमा त के भने बाउले नेपालमा राजनीति गर्ने र व्यवसाय जस्तो गर्ने राजनीतिकलाई, अनि छोराछोरी विदेश पठाउने, अनि यहाँको पैसा सबै विदेश पठाएर बुढेसकालमा उतै सेटलमेन्ट हुने, अनि हामीले चाहिँ तिनीहरूलाई यहाँ के मान्नुपर्ने, महान नेता मान्नुपर्ने, अनि हामी बसेर ताली पट्काएर उनलाई भोट दिनुपर्ने जुन किसिमको अहिले परम्परा भएको छ, यो परम्पराले गर्दाखेरि राष्ट्रघाती सम्झौता भइरहेछ। ज्ञानेन्द्र बहादुर कार्कीको के जान्छ? शेरबहादुर देउवाको एकजना छोरा हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा हुनुहुन्न, उहाँको के जान्छ? उहाँको छोराको लागि पनि भोलि यो मुलुक आवश्यक छैन। जनार्दन शर्माको के जान्छ? उहाँको छोरी पनि विदेशमा। देवेन्द्र पौडेलको के जान्छ? उहाँको छोरी पनि विदेशमा। के जान्छ? माधव नेपालको त्यस्तै, झलनाथ खनालका त्यस्तै, के जान्छ उहाँहरूलाई? दुःख त हामी जस्ता सर्वसाधारण नागरिकलाई हुन्छ जो यही देशमा बस्न चाहन्छन्, यही मुलुकमा बस्न चाहन्छन्, केही सुकिल्ला मुकिल्ला र।
हामीसँग एउटा फिल्ममा हेरेको थिएँ, तँसँग के छ भन्दा मसँग मेरी आमा छिन् भन्ने एउटा कुन फिल्ममा मैले हेरेको थिएँ। हो, हामी सचेत नेपालीसँग अहिलेका नेताहरूभन्दा केही कुरा छ भने हामीसँग जोस छ। यो जोस यत्तिकै छैन, विचारधारा सहितको जोस छ। पुन्य प्रसाई यत्तिकै आएको होइन। पुन्य प्रसाईले हजारौं पुस्तक पढिसकेपछि यी गद्दारहरूका मार्क्सका, पुँजीवादीका, यी कम्युनिस्ट मण्डलीहरूका र संसारभरिका दर्शन पढिसकेपछि थाहा भयो यो संसारका सबै दर्शनहरू फेलियर भइसकेका छन्। कम्युनिस्टहरू फेलियर भइसके, मार्क्सवादीहरू फेलियर भइसके, पुँजीवादीहरू फेलियर भइसके, आध्यात्मिक अध्यात्मवादीहरू फेलियर भइसके। फेलियर नभएको भए, असफल नभएको भए यत्रा यत्रा हतियार बनाएर मान्छेलाई भोको पेट राखेर मान्छेलाई गोलीले भुटेर बस्दैनथे। त्यसैले हामी लिएर आएका छौँ, नेपालमै हामीले आविष्कार गरेका छौँ सर्वपहिचानवाद। भन्नुहोस्, सर्वपहिचानवाद। यो वादले के गर्छ? सबै कुरा ठिक ढङ्गले बुझ्छ। आकाशको भगवान होस्, आकाशको सूर्य होस् या धरतीको गडौला होस्, सबै कुरा सर्वपहिचानवादले हेर्छ। त्यस पछाडि भन्नुहोस् नागरिक समाजवाद। नागरिक समाजवादले सबै कुराको व्यवस्थापन गर्छ र यहाँका।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अहिले तपाईँहरू एमसिसीको विरोध गर्नको लागि लागिरहनु भएको छ, तर एमसिसीलाई पास गराउनको लागि भित्रभित्र त्यो ताना बाना त बुनिँदैछ नि, कसरी परास्त गर्नुहुन्छ?
होइन, पहिलो कुरा त संसारको सबभन्दा ठुलो कुरा सार्वभौम सत्ता नागरिकमा निहित छ भन्ने कुरा हाम्रो नेपालको संविधान 2072 ले भनेको कुरा छ। र पहिलो कुरा चाहिँ नागरिकको आवाज सबभन्दा ठुलो कुरा हो र यो सत्य र असत्यको कुरा हो।
एमसीसीका प्रत्येक केही बुँदाहरू असत्य छन् जुन राष्ट्रका घातमा छन्। यसका लागि नागरिक आन्दोलनको तयारी हुँदैछ। त्यो तयारीका साथ नागरिकले आन्दोलनबाटै यसलाई प्रकाश गर्नुपर्छ। र जो अहिले सांसद माननीयज्यूहरू हुनुहुन्छ सङ्घीय संसदको, उनी माननीयज्यूहरू कुनै न कुनै आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेरै जाने हो भने त्यो निर्वाचन क्षेत्रका नागरिकहरूलाई एमसीसीको बारेमा जानकारी गराउनु र उहाँहरूलाई सचेत गराउनु र उहाँहरूलाई जागरुक गराउनु नै हाम्रो पहिलो कर्तव्य रहन्छ। त्यस अन्तर्गत बसेर प्रत्येक निर्वाचन क्षेत्र, प्रत्येक देशका कुना काप्चाहरूसँग एमसीसीका विरुद्धमा राष्ट्रिय आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनको तयारी हुँदैछ र छिटै आन्दोलनको घोषणा हुन्छ र यो आन्दोलनका लागि सम्पूर्ण युवाका देशका युवा शक्ति साथीहरू पनि एकजुट भइदिन हुन हामी तपाईँलाई हार्दिक अपिल गर्दछौँ।
भनेको चान्चुने आन्दोलनले अब एमसीसी रोकिने भएन?
चान्चुने आन्दोलनले चाहिँ रोकिने अवस्था छैन र यसलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ, बृहत रूपमा अगाडि बढाउनुपर्छ, बृहत रूपमा यसलाई छलफल गरेर अगाडि बढाउनुपर्छ।
तपाईँले परिकल्पना गर्नुभएको आन्दोलन चाहिँ कस्तो एमसीसी रोक्नैको लागि?
जस्तो यो आन्दोलन चाहिँ पहिला असहयोगको आन्दोलन सुरु गर्नुपर्छ। प्रत्येक निर्वाचन क्षेत्रका सांसदहरूलाई त्यही निर्वाचन क्षेत्रमा बसेका नागरिकहरूले खबरदारी गर्न सक्नुपर्छ। कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, सङ्घीय सांसदले नै यो एमसीसी पारित गर्ने भएको हुँदा आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई खबरदारी त्यहीँको नागरिकले गर्नेछ र सांसदले यो कुरालाई रोक्नुपर्छ। संसदबाट पारित गरेर मुलुक सही बाटोमा अगाडि बढ्दैन। र अनि अर्को कुरा, नागरिकको शक्तिको अगाडि संसारमा केही पनि छैन। यो कसरी भने ती सांसद पनि यिनै नागरिकले चयन गरेका व्यक्ति हुन्, कुनै काहीँ अथवा एलियनबाट त आएको होइनन्। र नागरिकको शक्तिलाई अब एकीकृत बनाएर अगाडि बढ्नु नै अबको विकल्प हो।
जस्तो प्रत्येक वर्षको वार्षिक बजेटमा पनि एमसीए को नाममा बजेट छुट्याइन्छ र अहिलेसम्म अरबौँ रुपियाँ एमसीको नाममा याकान यति होटेलमा खोलिएको कम्पनीलाई त खर्च भइसकेको छ।
हो, यो कुरालाई अब भोलि एमसीसी खारेज गरिसके पछाडि त्यसलाई मुद्दा हालेर त्यसलाई तपाईँको भ्रष्टाचार ठहर गरेर कारवाही गर्न सकिन्छ। किनभने जब संसदबाट तपाईँको पारिँदै नभएको चिजलाई बजेट छुट्याएर यसलाई तपाईँको बिरुजो गर्न पाइँदैन। किनकि एमसीसी नेपालमा लागू हुने या नहुने भन्ने कुराको कुनै पनि तपाईँको आधिकारिक निर्णय नहुँदै अगाडि त्यसको नाममा एउटा एकाउन्ट बनाएर त्यो पनि नेपालको 5 स्टार होटल याक एन्ड यतिमा तपाईँको कार्यालय खोलेर र यो लडाइँमा सिङ्गो देशभरिका विभिन्न राजनीतिक दल, विभिन्न पार्टी, सङ्घ सङ्गठनमा बसेका सबै नागरिकले साथ दिन्छन् भन्ने कुरामा हामी कटिबद्ध छौँ र हामी ढुक्क छौँ र त्यो साथका साथ अगाडि बढ्न हामी तपाईँहरूलाई हार्दिक अपिल पनि गर्दछौँ।
जस्तो तपाईँहरूले अभियान चलाइरहनु भएको छ, त्यो अभियानसँग जोडिएको नागरिकभन्दा त धेरै यिनीहरूसँग जो सत्तामा छन् उनीहरूको पछि पछि कुद्ने उनीहरूको पार्टीका कार्यकर्ताहरू, त्यो मास त ठुलो छ नि देख्दा त।
छैन, कसरी छैन भने उहाँहरूको पार्टीको सङ्गठन ठुलो होला, तर त्यही पार्टीको सङ्गठनभित्रका अधिकांश भातृ सङ्गठनका प्रमुखहरू एमसीसी चाहँदैन, विरुद्धमा छन्। चाहे त्यो नेकपाभित्रका भातृ सङ्गठन अथवा नेकपा माओवादी केन्द्रका भातृ सङ्गठन हुन् या माओवादी केन्द्रभित्रका केही तपाईँको प्रचण्डले भन्दा अलि तल्लो स्तरका नेताहरू हुन्, चाहे त्यो नेकपा एमालेभित्रका नेताहरू र त्यहाँका भातृ सङ्गठनहरू हुन्, चाहे त्यो नेपाली कङ्ग्रेसभित्रका केही नेताहरू हुन्, उहाँहरू सबै के हुनुहुन्छ एमसीसीको विरुद्धमा हुनुहुन्छ। सीमित केही टाउके नेताहरू चाहिँ एमसीसीको समर्थनमा छन्। विभिन्न दल, सङ्गठन, पार्टी जहाँ भए पनि एमसीसी र राष्ट्रघातका विरुद्धमा एकजुट बनेर अगाडि बढौँ। हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्, thank you.
यहाँ तपाईहरू मात्र हुनुभयो, तर अरू धेरै मानिसहरू आउन सकेनन्। किन? किनभने उनीहरूले यहाँ आउने बारेमा सोच्दै सोचेनन्। यो संसारमा जसले घर बनाउँछु भनेर सपना देखो त्यसले घर बनायो, जसले पीएचडी गर्छु भन्ने सपना देखो त्यसले पीएचडी गर्यो, जसले म यो देशको नेतृत्व गर्छु भन्यो त्यसले यो देशको नेतृत्व गर्यो, जो महान धनी बन्छु भन्ने सपना देख्छ त्यसले धन कमाउँछ। त्यसकारण जसले यो देश बनाउँछु भनेर सपना देख्छ त्यसैले यो देश बनाउने हो। हामीले यो देश बनाउनुपर्छ। यो देश युवा शक्तिले बनाउनुपर्छ। यो देश हामी युवाले बनाउने हो। तपाईँ यो देश बनाउनको लागि तयार हुनुहुन्छ? यो देश, यो मातृभूमि हर पल यिनीहरूले बेचिरहेका छन्। यो मातृभूमिको यिनीहरूले दोहन गरेका छन्। हाम्रा पुर्खाहरूले पानी नखाइकन नागरिक समाजवादले सब व्यवस्थापन गर्छ। तपाई हामी सबको थोर बहुत लगानी हुनपर्छ। यो देश बनाउन आएको शक्ति हो, यो युवा शक्तिले बनाउँछ। र समतावाद, हाम्रो अन्तिम लक्ष्य समतावाद हो। तपाई भन्न सक्नुहुन्छ नेपालगञ्जको सबैभन्दा ठुलो धनी घर, सबैभन्दा ठुलो घरको मालिक त्यो मान्छेलाई राति मस्त निन्द्रा लाग्छ भने जस्तो लाग्छ तपाईँलाई? यो देशको युवा सधैँ जङ्गलको सिंह हो, राजा हो, यसले संसारको महान शक्तिलाई हराएको छ। ओजस्वी कहिल्यै घाम नअस्ताउने भनेको त्यो ब्रिटिस कम्पनी सरकारलाई यसले हराएको छ, चाइनालाई हराएको छ। मोहम्मदहरू धेरै मुसलमान राजाहरूका हजारौं सेनाहरूको टाउको काटेर यहाँ हामीले यो देश जोगाएको हाम्रो वीरताको महान इतिहास छ। त्यसैले हामी फेरि सिंह बन्ने हो। तिमी सिंह हौ, तिमी भित्र सिंह छ। त्यो सिंहलाई कायर मुसो बनाएर भित्र सुत्न नदेऊ, त्यो सिंहलाई जगाऊ, भन म लायन हो। सचेत नेपालीको चुनाव चिन्ह हो लायन। सचेत नेपालीको चुनाव चिन्ह लायन हो। यो लायन जस्तो युवाहरूलाई बनाउँछ यो पार्टीले, यो विश्वास हामीले लिएर आएका छौँ। र तपाईँहरू सबैलाई म धन्यवाद दिँदै एकपटक फेरि अन्त्यमा युवाको दिमाग सड्केपछि साला देखाउँछ, कुनै कन्फिडेन्स छैन। यदि यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने, यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने यही लिखुरे प्रधानमन्त्री, यही केपी ओली, यही अहिले विदेशको तलुवा चाट्ने प्रचण्डहरू जो प्रधानमन्त्री बन्न हिँडिरहेका छन्, यिनीहरू नै यो देशको सेना अहिले विश्वको टप 10 आर्मीमा पर्थ्यो भने, त्यो शक्ति नेपालसँग हुन्थ्यो भने यिनीहरूको शिर उच्च भएर यिनीहरू वार्ता गर्न जान्थे। हाम्रो वार्ता गर्न गएकोले साँच्ची नै गरेर देखाउँथ्यो। देश शक्तिशाली हुनुपर्छ कि पर्दैन? यो देश फेरि महान बन्छ कि बन्दैन? हामी सचेत नेपाली भन्नुहोस्, नेपाललाई फेरि महान बनाउँछौँ। हामी ग्रेटर नेपाल बनाउँछौँ। हामीलाई हाम्रो शक्तिमाथि विश्वास छ। आजदेखि मैले म भित्र सुतेको सिंहलाई जगाएको छु। आजदेखि म कोहीसँग आँखा झुकाएर वार्ता गर्दिनँ। म भित्रको डर भागेको छ। म जे चाहन्छु त्यो गर्न सक्छु। म सचेत नेपाली हो। जय सचेत नेपाली। यो दुईटा औँला यसो गर्नुहोस्। जय सचेत नेपाली, जय सचेत नेपाली। हस्, धन्यवाद।